महासमिति बैठकमा हिन्दूवादी एजेन्डा प्रवेश। कसरी धार्मिक विवादमा फस्दैछ नेपाली कांग्रेस? कांग्रेसभित्र मौलाउँदो अनुशासनहीनता र अराजकता। चुनौती नै चुनौतीको घेरामा सभापति देउवा। कसरी नालायक बन्दैछ कांग्रेस भित्रको युवा पुस्ता? नेपाली कांग्रेस भित्रको धार्मिक विवादको पृष्ठभूमि र वर्तमान कचिङल विशेष द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोटीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, नेपाली कांग्रेसको महासमिति बैठक फागुन 7 गतेदेखि 10 गतेसम्म हुँदैछ। 2078 मङ्सिरमा कांग्रेसको 14औं महाधिवेशन हुँदा विशेष कारणवश नीतिका बारेको छलफल थाँती थियो। त्यसैले महासमितिको आसन्न बैठक विधानद्वारा निर्धारित क्यालेन्डरमा मात्रै सीमित हुने छैन। पार्टीको 14औं महाधिवेशनपछि पहिलो पटक हुन लागेको महासमिति बैठकलाई नीति अधिवेशनका रूपमा पनि कार्यकर्ता तथा शुभेच्छुकहरूले हेरेका छन्। नेपाली कांग्रेसको विधानको परिच्छेद 3 मा लेखिएको छ, महासमितिको साधारण बैठक प्रत्येक एक वर्षमा एक पटक हुनेछ। तर यो महासमितिको बैठक 14औं महाधिवेशनपछि पहिलो पटक हुन लागेको हो। त्यसो त 13औं महाधिवेशन र 14औं महाधिवेशन बीचको करिब 6 वर्षको अवधिमा एकपटक मात्रै महासमितिको बैठक बसेको उदाहरण छ। नेपाली कांग्रेसको आसन्न महासमिति बैठकबारे सर्वत्र चासो देखिएको छ। देशमा दर्जनौं राजनीतिक पार्टीहरू छन्, तर नेपाली कांग्रेसको महासमिति बैठकप्रति बढी चासो छ। किन यो प्रश्नको उत्तर हो। नेपाली कांग्रेसको हैसियत स्थापना कालदेखि आजका दिनसम्म नेपाली कांग्रेस मुलुकको राजनीतिको निर्णायक हैसियतमा छ। नेपाली कांग्रेसले जुन नीति तथा विचार बोक्छ त्यो विचार नै देशको पनि मूल नीति र विचार हुने गरेको छ। महासमिति भनेको नेपाली कांग्रेसको नीति, विधि तथा विचार तय गर्ने सर्वोच्च संस्था हो। जसरी देशको नीति, विधि र विचार संसदले गर्छ, त्यसैगरी नेपाली कांग्रेसको नीति, विधि तथा विचार महासमितिले तय गर्छ। पहिलो कुरा, देशको अहिलेको शासन व्यवस्था नेपाली कांग्रेसकै विचार र सिद्धान्तको उपज हो। दोस्रो कुरा, देशको सबैभन्दा ठूलो पार्टी भएका कारण नेपालको राजनीतिमा अहिले पनि नेपाली कांग्रेसको निर्णायक भूमिका रहन्छ। त्यसैले आसन्न महासमितिको बैठक नेपाली कांग्रेसको आन्तरिक मामिला त हुँदै हो, त्यसमाथि देशकै मामिला हो। भविष्यमा के हुन्छ अहिले नै भन्न सकिन्न। 2084 सालमा हुने आम निर्वाचनले नेपाली कांग्रेसको यो हैसियतलाई अझै बलियो बनाउँछ वा थप कमजोर बनाउँछ भन्न सकिन्न। तर वर्तमानमा भने नेपाली कांग्रेसको महासमितिको बैठक निकै महत्त्वपूर्ण छ। नेपाली कांग्रेसको विधानमा प्रत्येक वर्ष महासमितिको बैठक हुने कुरा लेखिए पनि यो महासमितिको बैठक 14औं महाधिवेशनपछि पहिलो पटक हुन लागेको हो। त्यसो त 13औं महाधिवेशन र 14औं महाधिवेशन बीचको करिब 6 वर्षको अवधिमा एकपटक मात्रै महासमितिको बैठक बसेको उदाहरण छ। एक एक वर्षको अन्तरालमा बस्नुपर्ने महासमितिको बैठक 6 वर्षको अन्तरालमा किन बस्दैछ? 6 वर्ष अघि पनि 6 वर्षकै अन्तरालमा महासमितिको बैठक बसेको थियो। यसका कारणहरू धेरै हुन सक्छन्, तर मुख्य कारण हो नेपाली कांग्रेसभित्र पनपिएको धर्मनिरपेक्षता कि हिन्दू राष्ट्र भन्ने विवाद। नेपाललाई धर्मनिरपेक्षता घोषणा गरेदेखि नै नेपाली कांग्रेसभित्र यो विवाद जारी रहेको छ। यसपटक त 22 जना केन्द्रीय सदस्यहरूले धर्मनिरपेक्षता हटाएर हिन्दू राज्य कायम हुनुपर्ने भन्दै पूरक प्रस्ताव नै पेश गरिसकेका छन्। आफ्नो प्रस्तावमाथि छलफल नभए अनसन बस्ने चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ नेपाली कांग्रेस भित्रको धार्मिक विवादको पृष्ठभूमि र वर्तमान कन्चिङ्गलका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। कांग्रेसको महासमिति बैठकमा हिन्दूवादी एजेन्डा प्रवेश।
धार्मिक विवादमा फस्दैछ नेपाली कांग्रेस। कांग्रेसभित्र मौलाउँदो अनुशासनहीनता र अराजकता। चुनौती नै चुनौतीको घेरामा सभापति देउवा। कसरी नालायक बन्दैछ कांग्रेस भित्रको युवा पुस्ता। नेपाली कांग्रेस भित्रको धार्मिक विवादको पृष्ठभूमि र वर्तमान कचिङल विशेष द न्यूज रिभ्यु। महासमितिको आसन्न बैठकमा हिन्दू राज्यको एजेन्डा प्रवेश गराएका कारण नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निकै अप्ठ्यारोमा पर्नु भएको छ। अहिलेसम्म कांग्रेसभित्रका हिन्दूवादीहरूको गतिविधि सामान्य खालको दबावमूलक मात्रै थियो, तर आसन्न महासमिति बैठकको पूर्व सन्ध्यामा हिन्दू धर्मको मुद्दा जबरजस्त रूपमा अगाडि आएको छ। पार्टीको स्थापनादेखि हिन्दू धर्मको एजेन्डालाई प्रस्तावको रूपमा नल्याए महासमितिमा फरक मतको रूपमा लैजाने तयारी कांग्रेसको हिन्दूवादी विचार समूहले गरेको छ। हिन्दूवादी विचार समूहका पक्षधर 22 केन्द्रीय सदस्यहरूले शुक्रबार बसेको पार्टी केन्द्रीय समिति बैठकमा पूरक प्रस्ताव पेश गरेका छन्। धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू धर्मको पक्षमा कांग्रेस हुनुपर्ने उनीहरूको मत छ। खुमबहादुर खड्काद्वारा स्थापित यो विचार समूहको संयोजक यतिबेला केन्द्रीय सदस्य शङ्कर भण्डारी हुनुहुन्छ। संयोजक भण्डारीले सभापति शेरबहादुर देउवालाई उक्त प्रस्ताव पत्र बुझाइसक्नु भएको छ। यो प्रस्तावमा हस्ताक्षर गर्ने केन्द्रीय सदस्यहरूमा पुष्पा भूषाल, देवेन्द्र राज कँडेल, प्रकाश रसाइली, स्नेही विद्या तिमल्सिना, गेहेन्द्र गिरी, रङ्गमती साई, सीता देवकोटा, सीता कुमारी, दिलेन्द्र बडु, डाक्टर डेला सङ्ग्रौला, शारदा पौडेल र अर्जुन बहादुर सिंहले हस्ताक्षर गर्नुभएको छ। यसैगरी हस्ताक्षर गर्ने अन्य केन्द्रीय सदस्यहरूमा चम्पादेवी खड्का, नागिना यादव, नृप बहादुर वङ, सञ्जय गौतम, भीम पराजुली, दिनेश कोइराला र मुक्ता कुमारी यादव पनि छन्। बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानिया र गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले पनि हिन्दूवादी प्रस्तावमा हस्ताक्षर गर्नुभएको छ। हिन्दूवादी विचार समूहद्वारा अघि सारिएको पूरक प्रस्तावमा भनिएको छ, कांग्रेस जस्तो व्यापक जनाधार भएको प्रजातान्त्रिक पार्टीले नेपाली भूमिमा प्रादुर्भाव भएको बौद्ध एवं किराँत धर्म, दर्शन, संस्कृतिसहित 94% भन्दा बढी वैदिक सनातन हिन्दू धर्म र संस्कृतिमा आस्था र विश्वास राख्ने जनताको भावनालाई पुरै उपेक्षा गरी राष्ट्रिय एकताका आधार आपसी सद्भाव, सहिष्णुता, सहअस्तित्वको अभ्यासमा खलल पुग्ने गरी धर्मनिरपेक्षताको पक्षमा उभिनु ठिक थिएन। नेपाली कांग्रेसभित्र सुरु भएको हिन्दूवादी गतिविधिले यतिबेला सर्वत्र चासो सिर्जना गरिएको छ। यो प्रस्ताव अब कसरी टुङ्गोमा पुग्ला भन्ने जिज्ञासा राजनीतिमा चासो हुने प्राय सबैले राखेका छन्। यो अभियानका संयोजक शङ्कर भण्डारी पनि आफूहरू सफल हुने कुरामा विश्वस्त हुनुहुन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाली कांग्रेसको हिन्दूवादी विचार समूहले तताएको राजनैतिक माहौलका सन्दर्भमा छोटो चर्चा।
नेपाली कांग्रेसको हिन्दूवादी विचार समूहले सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानलाई निकै तीव्रता दिएको छ। सभापति शेरबहादुर देउवा पनि हिन्दू धर्मको पक्षमा सकारात्मक देखिएको दावी हिन्दूवादी विचार समूहका संयोजक शङ्कर भण्डारीको रहेको छ। किनकि सभापति देउवाले गत 11 मङ्सिरमा नवलपुरमा कांग्रेसको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै हिन्दू राज्यको पक्षमा सकारात्मक धारणा राख्नु भएको थियो। सभापति देउवाको भनाइ थियो, जनताले संविधान मार्फत फालिसकेको राजतन्त्र फर्कने कुनै सम्भावना छैन। गणतन्त्र विरुद्ध हुने कुनै पनि गतिविधि हामीलाई मान्य छैन। सङ्घीयता कुनै शक्तिले उल्टाउन सक्दैन, त्यसमा पार्टीको स्पष्ट धारणा छ। सभापति देउवाले गणतन्त्र र सङ्घीयतालाई अपरिवर्तनीय भन्नु तर धर्मनिरपेक्षताका सन्दर्भमा छलफल गर्न सकिने जनाउनुलाई त्यति बेला निकै अर्थपूर्ण विश्लेषण गरिएको छ। देउवाको यो भनाइले हिन्दूवादी विचार समूहहरू उत्साहमा रहेका छन्। नेपाली कांग्रेसभित्रको हिन्दूवादी विचार समूहको सल्लाहकार परिषद संयोजकमा पाका नेता तथा पूर्व मन्त्री लक्ष्मण प्रसाद घिमिरे हुनुहुन्छ। संयोजक घिमिरेको भनाइ छ, सभापति शेरबहादुर देउवाज्यूको पछिल्लो अभिव्यक्तिले विश्वस्त छु। यस विषयले महासमितिमा प्रवेश पाउनेछ र निर्णय हुनेछ। त्यसैगरी आफूहरूले अघि सारेको एजेन्डालाई टुङ्गोमा पुर्याएरै छाड्ने अभियान हिन्दूवादी विचार समूहका संयोजकमा भण्डारी हुनुहुन्छ। भण्डारीको भनाइ छ, कांग्रेस जस्तो पार्टीले अब नेतृत्व गर्नुपर्छ भन्ने अभियानमा लागेका हौँ। विगतमा जे जति त्रुटि भए पनि अब त्यसलाई सच्याएर सबै नेपालीलाई जोडेर देश निर्माणको अभियानमा नेतृत्व गर्ने भएकाले हामीले महाअभियान भनेका हौँ। कांग्रेस बाहेक अन्य राजनीतिक दलका शीर्ष नेताहरूसँग पनि धार्मिक स्वतन्त्रता सहितको हिन्दू धर्म सापेक्ष देश बनाउने कुरा भएको संयोजक भण्डारीले बताउनु भएको छ।
उहाँको भनाइ छ, एमाले र माओवादी नेतृत्व र सांसदहरूसँग पनि कुरा भएको छ। सबैले आत्मसात गर्नु भएको छ कि देशमा बढ्दो धर्मान्तरणलाई रोक्न सकिएन भने ठूलो सङ्कट पर्नेछ। हामी कम्युनिस्ट हौँ, सिधै धर्मको कुरा गर्न मिल्दैन, तर देशका लागि आवश्यक छ। काङ्ग्रेसले नेतृत्व गरोस् भन्ने भावनात्मक समर्थन छ भन्नुभएको छ। पार्टी सभापति देउवाले पनि अभियानलाई ध्यान दिएको भण्डारीको दावी छ। भण्डारी भन्नुहुन्छ, हाम्रा सभापति देउवाले यो अभियानलाई गम्भीरताका साथ हेरिरहनु भएको छ। म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु, अन्य साथीहरूले पनि आत्मसात गर्नुहुनेछ। त्यसैगरी भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग विशेष सम्बन्ध राख्ने काङ्ग्रेस नेता देवेन्द्र कणेलले हिन्दू राज्य पुनर्बहालीका लागि देहत्याग गर्न समेत पछि नपर्ने बताउनु भएको छ। काङ्ग्रेसले धर्मनिरपेक्षताको स्वीकार गरेर गल्ती गरेको उल्लेख गर्दै उहाँले भन्नुभयो, केन्द्रीय समितिमा दर्ता गराएको पूरक प्रस्तावमा 22 जना केन्द्रीय सदस्यहरू मात्र नभएर 60% भन्दा बढी सदस्यहरू छन्। समय नभएकाले हस्ताक्षर गर्न नभएका हुन्। 7 फागुनबाट सुरु हुने महासमितिको बैठकमा 8 गते हिन्दू धर्मको पक्षमा निर्णय गराउने उहाँले बताउनु भएको छ। नभए आमरण अनसन बस्ने उहाँको चेतावनी समेत रहेको छ। पूर्व मन्त्री समेत रहनुभएका कणेलले भन्नुभयो, 8 गते छलफल ल्याउनै पर्छ, 9 गते जानु हुँदैन। छलफलमा ल्याउन दिएनन् भने अनसन बस्नुपर्छ। काङ्ग्रेसको यस अघिको महासमिति बैठक सभापतिका भेला र महाधिवेशन पूर्व सन्ध्यामा यी विषय उठ्थे र हराउँथे। हिन्दू राष्ट्रको बहसमा सभापति देउवाको ग्रीन सिग्नलले हिन्दूवादी काङ्ग्रेस नेताहरू उत्साहित भएका छन्।
काङ्ग्रेसको महासमिति बैठकमा हिन्दूवादी एजेन्डा प्रवेश। कसरी धार्मिक विवादमा फस्दैछ नेपाली काङ्ग्रेस? काङ्ग्रेसभित्र मौलाउँदो अनुशासनहीनता र अराजकता। चुनौती नै चुनौतीको घेरामा सभापति देउवा। कसरी नालायक बन्दैछ काङ्ग्रेस भित्रको युवा पुस्ता? नेपाली काङ्ग्रेस भित्रको धार्मिक विवादको पृष्ठभूमि र वर्तमान कचिङल विशेष द न्यूज रिभ्यु। नेपाली काङ्ग्रेसभित्र धर्मनिरपेक्षताको विरुद्धको गतिविधि अहिले आएर एक्कासी सुरु भएको होइन। यसको पृष्ठभूमि निकै लामो छ। यो पृष्ठभूमि बुझ्न 2017 सालको 2046 सालमा संविधान निर्माण हुँदै गर्दाको गतिविधि तथा जनआन्दोलन 2062-63 पछि पुनर्स्थापित संसदको पहिलो बैठकका विषयमा जानकारी राख्नै पर्ने हुन्छ। जनआन्दोलनको बलमा पुनर्स्थापित संसदमा 2063 साल जेठ 4 गते नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले देशलाई धर्मनिरपेक्षता घोषणा गर्ने प्रस्ताव लग्यो। त्यो प्रस्ताव सर्वसमितिद्वारा पारित भयो, तर संसद बाहिर रहेका काङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमा आपत्ति जनाउनु भयो। त्यसको केही दिनपछि धर्मनिरपेक्षताको विरुद्ध न्यू मिडिया क्लब नेपालले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बृहत धर्मसभाको आयोजना गर्यो। क्लबको संयोजक हुनुहुन्थ्यो प्रजातन्त्रवादी पत्रकार भरतराज पीडित। त्यो धर्मसभाको उद्घाटन नेपाली काङ्ग्रेसका सन्त नेता कृष्णप्रसाद भट्टराईले गर्नुभएको थियो। त्यो सभामा नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताको उल्लेख्य उपस्थिति थियो। त्यतिबेला सन्त नेता भट्टराईले कालो बादल हटेपछि नेपाली काङ्ग्रेसकै अगुवाईमा धर्मनिरपेक्षता खारेज भई हिन्दू अधिराज्य स्थापना हुने भविष्यवाणी गर्नुभएको थियो। तर भट्टराईको यो अभियानलाई निरन्तरता दिन सक्नु भएन। काङ्ग्रेस निकट पत्रकारको संस्था न्यू मिडिया क्लब पनि निष्क्रिय भयो। धर्मनिरपेक्षताका मामिलामा सभापति गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा एकै ठाउँमा उभिएका कारण कृष्णप्रसाद भट्टराईले काङ्ग्रेसभित्र आरम्भ गरेको हिन्दू अधिराज्यको अभियान शिथिल बन्यो। संस्थापक नेता भट्टराईको यो अभियानलाई केही वर्षपछि खुमबहादुर खड्काले निरन्तरता दिनुभयो। खुमबहादुर खड्का तिनै नेता हुनुहुन्थ्यो जसले विजयकुमार गच्छेदारको सहयोगमा नेपाली काङ्ग्रेसभित्र पहिलोपटक गणतन्त्रको एजेन्डा उठाउनु भएको थियो। यही एजेन्डा उठाए बापत नानहिटी राजदरबारमा बसेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बैठकले खुमबहादुरलाई भ्रष्टाचारको आरोप लगाएर जेल हाल्ने निर्णय गरेको थियो। खड्का अदालतद्वारा नै भ्रष्टाचारी करार भई केही वर्ष जेल बस्नुभयो, तर जेलबाट निस्किएपछि भने उहाँले नेपाली काङ्ग्रेसभित्र छुट्टै हिन्दूवादी विचार समूह तयार गर्नुभयो। हिन्दूवादी विचार समूहलाई संस्थागत रूपमै अघि बढाइयो। केन्द्रीय कार्य समिति मात्रै होइन, जिल्ला शाखाहरू समेत बनाएर कार्यालय नै स्थापना गरियो। यो विचार समूहले जसलाई साथ दियो उसैले सभापति पदमा चुनाव जित्ने अवस्था सृजना भयो। खुमबहादुरले स्थापना गरेको सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान नामक संगठनले नेपाली काङ्ग्रेसभित्र अहिले पनि निकै सक्रिय र प्रभावकारी छ।
कांग्रेसका निर्णायक बैठकहरूमा यो संगठनले हिन्दू राज्यको एजेन्डा उठाउँदै आएको छ, तर पार्टीको संस्थापन पक्ष यो एजेन्डालाई छलफलका लागि प्रवेश गराउनै चाहँदैन। 6 वर्ष अघि सम्पन्न महासमितिको बैठकमा 25% महासमितिका सदस्यहरूले हस्ताक्षर गरेरै यो एजेन्डा प्रवेश गराएका थिए, तर सभापति देउवाले छलफलमा प्रवेश गराउन चाहनु भएन। यति बेला भने सभापति देउवा दबावमा हुनुहुन्छ। यो प्रस्तावलाई कसरी छल्न सकिन्छ भन्नेहरू सभापति देउवाको वरिपरि निकै सक्रिय छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ हिन्दू राज्यको एजेन्डालाई कांग्रेसको संस्थापन पक्षले कसरी छल्दै आएको छ भन्ने सन्दर्भमा छोटो चर्चा।
नेपाली कांग्रेसको 2 वर्षअघि सम्पन्न 14औं महाधिवेशनमा उद्घाटन, निर्वाचन र समापन कार्यक्रम मात्रै भयो। नीति तथा विचारको छलफल सम्बन्धी कार्यक्रम राखिएन। नीति तथा विचारमाथिको छलफल कार्यक्रम नराखिनुको मुख्य कारण थियो सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानले बहुमत पुर्याई हाल्ने त होइन भन्ने संस्थापनको आशंका। सरसर्ती हेर्दा बहुमत पुर्याउन सक्ने अवस्थामा यो संगठन छैन, तर धार्मिक एजेन्डालाई छलफल र मतदान प्रक्रियामा लैजाँदा पार्टी विभाजनको बिउ रोपिन सक्ने आशंकामा नेपाली कांग्रेसको संस्थापन पक्ष रहँदै आएको छ। संस्थापक नेता भट्टराईले बीजारोपण गरेको र खुमबहादुर खड्काले हुर्काएको नेपाली कांग्रेस सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानका नेतृत्व यतिबेला केन्द्रीय सदस्य शङ्कर भण्डारीले गरिरहनु भएको छ। भण्डारी नेपाली कांग्रेसको तरुण विभाग प्रमुख समेत हुन्। महासमितिको बैठकको मिति नजिकिएसँगै नेपाली कांग्रेस सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको गतिविधि एक्कासी बढेको छ। महासमितिको बैठकमा हिन्दू राज्य पुनर्बहालीको एजेन्डा कुनै हालतमा पनि प्रवेश गराएरै छाड्ने रणनीतिमा यो अभियान जुटेको छ। गत बुधबार सम्पन्न अभियानको केन्द्रीय समन्वय समितिको बैठकले लक्ष्मण प्रसाद घिमिरेको संयोजकत्वमा सल्लाहकार परिषद गठन गरेको छ। परिषदका सल्लाहकारमा पूर्व सभामुख एवं नेपाली कांग्रेसका पूर्व महामन्त्री तारानाथ राणाभट्ट, पूर्व मन्त्री विपिन कोइराला, पूर्व सांसद तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य पुष्पा भूषाल, पूर्व मन्त्री दीपकुमार उपाध्याय, पूर्व मन्त्री रामचन्द्र अधिकारी, पूर्व मन्त्री दीपक प्रकाश बास्कोटा, पूर्व सांसद शङ्कर प्रसाद पाण्डे, पूर्व सांसद मिठाराम विश्वकर्मा, पूर्व सांसद महेन्द्र मधुकर, पूर्व सांसद अजय कुमार द्विवेदी र कांग्रेस नेता दामोदर गौतम रहनु भएको छ। यसैगरी बैठकबाट महाअभियान केन्द्रीय समन्वय समितिको सदस्यहरूमा नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरू भीम पराजुली, उर्मिला थपलिया, चन्द्र केसी, गेहेन्द्र गिरी, मुक्ता कुमारी यादवलाई समावेश गरिएको छ। यस्तै नेपाली कांग्रेसका पूर्व जिल्ला सभापतिहरू केशवप्रसाद दाहाल ताप्लेजुङ, नेत्रबहादुर महत म्याग्दी, कृष्ण केसी कास्की, श्री दीपक जङ शाह जाजरकोट, त्रैलोक्य प्रताप सेन गुल्मी, खिमप्रसाद भूषाल पर्वत, मानबहादुर रावल अछाम, चन्द्रबहादुर पहराई गुल्मी, कीर्तिबहादुर खड्का दाङलाई सदस्यमा थप गरिएको छ। त्यसैगरी पूर्व प्रदेश मन्त्री सुरेन्द्र हमाल बाँके, समरुम राउत गद्दी पर्सा, श्री इन्द केदुम ताप्लेजुङ, सन्तोष वशिष्ठ झापा, दशराज श्रेष्ठ काठमाडौँ, आरती कार्की पाल्पा, मोतीराम बम कालीकोट, सुरेश यादव महोत्तरी, अशोक कुमार गुप्ता पर्सा, पूर्व मेयर श्री हिरा केसी रूपन्देही, शक्ति सिंह ठकुरी कपिलवस्तु, कैलाश कोइराला चितवन, पूर्व मेयर दिलीप प्रताप खाँड स्याङ्जा, श्री ब्रह्मानन्द उपाध्याय कपिलवस्तु, डाक्टर जितो उपाध्याय कैलाली हाल क्यानाडालाई पनि सदस्यमा थप गरिएको छ। साथै बुधबारको बैठकले केन्द्रीय समन्वय समितिको सचिव द्वयमा श्री भरतराज पौडेल काठमाडौँ र श्री मन्जित ताम्राकार बझाङलाई जिम्मेवारी दिएको छ। त्यसैगरी 501 सदस्य स्वयंसेवक परिचालन समिति पनि गठन गरिएको छ। आसन्न महासमिति बैठकमा नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने माग पहिलेको तुलनामा अझ व्यापक रूपमा उठ्न सक्ने संकेत देखिसकेको छ। हिन्दू राष्ट्र स्थापनाको अभियान चलाइरहेका नेताहरूले छुट्टै घोषणापत्र जारी गरिसकेका छन्। हिन्दू राष्ट्रबारे कांग्रेसभित्र मत बढ्दै गएको कुरा साँचो हो। नेपाली कांग्रेसका अन्य कैयौं प्रभावशाली नेताहरूले पनि पटक पटक हिन्दू राष्ट्रको पक्ष तथा संघीयताको विपक्षमा अभिव्यक्ति दिँदै आएको अवस्थालाई विश्लेषण गर्ने हो भने महासमितिको आसन्न बैठक निकै पेचिलो हुने देखिन्छ।
कांग्रेस महासमिति बैठकमा हिन्दूवादी एजेन्डा प्रवेश। कसरी धार्मिक विवादमा फस्दैछ नेपाली कांग्रेस? कांग्रेसभित्र मौलाउँदो अनुशासनहीनता र अराजकता। चुनौती नै चुनौतीको घेरामा सभापति देउवा। कसरी नालायक बन्दैछ कांग्रेस भित्रको युवा पुस्ता? नेपाली कांग्रेस भित्रको धार्मिक विवादको पृष्ठभूमि र वर्तमान कचिङल विशेष द न्यूज रिभ्यु। आजभन्दा 17 वर्ष अगाडि संस्थापक नेता कृष्णप्रसाद भट्टराईले धर्मनिरपेक्षता विरुद्ध उभिन आह्वान गर्दा नेपाली कांग्रेसभित्र चौरमुसो कोही तयार भएनन्। खुमबहादुर खड्काले पनि आफू मन्त्री छँदा पैसा बाँडेर पालेका कार्यकर्ता बाहेक अरूलाई यो अभियानमा परिचालन गर्न सक्नु भएन। तर निकै कनिष्ठ नेता शङ्कर भण्डारीले नेतृत्व गर्न थालेपछि यो अभियान एकाएक निर्णायक अवस्थामा पुग्न लागेको हो कि जस्तो देखिएको छ। यस्तो देखिनु संयोग मात्रै हो कि अरू नै कारण छ त भन्ने प्रश्नको उत्तर खोज्नु सान्दर्भिक हुन्छ। पहिलो कुरा, अहिले कांग्रेस अधोगतिमा छ। धर्मको राजनीतिले मतदातालाई अपिल गर्न सकिन्छ कि भन्ने कांग्रेसका केही नेता तथा कार्यकर्तालाई लागेको हुनुपर्छ। यसैगरी नेपालमा भारतीय राजनीतिको नक्कल तथा प्रभाव ढिलो चाँडो पर्दै आएको छ। भारतमा अहिले कट्टर हिन्दूवादी पार्टी भाजपाको प्रभाव छ। नेपालको राजनीतिमा उत्तर प्रदेश र उत्तराखण्डको व्यापक प्रभाव छ। विशेष गरी योगी आदित्यनाथको प्रभाव नेपालमा हुन्छ। यति बेला नेपाली कांग्रेसमा परेको प्रभाव यही हो। भारतीय जनता पार्टीसँग विशेष सम्बन्ध स्थापित गर्न कांग्रेसका नेताहरूले तछाड मछाड गरेका छन्। सभापति शेरबहादुर देउवाकी पत्नी समेत रहनुभएकी नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाले पनि बीजेपीका नेता विजय मुरलीधर चौथाइवालेलाई राखी बाँधेर दिदीभाइको नाता समेत कायम गरिसक्नु भएको छ। आरजुले 3 वर्षअघि नेपाल भ्रमणमा रहेका बेला भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय मुरलीधर चौथाइवालालाई जनै पूर्णिमाको दिन राखी बाँध्नु भएको हो। दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने चलन रहिआएको छ। राजघराना तथा अरू उच्च घरानामा आवश्यकता अनुसार मुलुकको वा निजी स्वार्थका लागि छिमेकीमा विवाहबारी कूटनीति पुरानो परम्परा हो। तर आर्जुको राखी कूटनीति किन र के का लागि थियो? चौथाइवालाले नेपाल यात्राका राखी प्रयोजनाका लागि थियो या संयोग मात्रै हो भन्ने प्रश्नले यति बेला नेपालको राजनीति तताएको थियो। अहिले कांग्रेसभित्र हिन्दूवादी अभियानले तीव्रता लिएसँगै यसको पटाक्षेप हुने संकेत देखिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कांग्रेसभित्रको हिन्दूवादी एजेन्डा कसरी पटाक्षेप होला भन्ने सन्दर्भमा छोटो चर्चा।
नेपाली कांग्रेसभित्रको हिन्दूवादीहरूले धर्मनिरपेक्षताका कारण राष्ट्रिय एकता, आपसी सद्भाव, सहिष्णुता, सह अस्तित्वको अभ्यासमा खलल पुगेको दावी गरेका छन्। देशमा बौद्ध एवं किराँती धर्म, दर्शन, संस्कृतिसहित 94% भन्दा बढी जनताले वैदिक सनातन हिन्दू धर्म र सांस्कृतिक आस्था र विश्वास राखेको दावी पनि उनीहरूको छ। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले जननिर्वाचित सरकार र संसद विघटन गरी शासन हातमा लिएपछि यस्तै दावी गर्दै देशलाई हिन्दू अधिराज्य घोषणा गर्नुभएको थियो। त्यतिबेला कांग्रेसका बहुसंख्यक सांसद र केन्द्रीय सदस्यहरूले राजा महेन्द्रको कदमलाई साथ दिएका थिए। तर बीपी कोइरालालाई राजा महेन्द्र शाहको यो तुरुप मन परेको थिएन। 2063 सालको परिवर्तनपछि पुनर्स्थापित संसदले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको विशेष सक्रियतामा हिन्दू अधिराज्य खारेज गरी धर्मनिरपेक्षता कायम गरेको हो। वास्तवमा कांग्रेसभित्र देखिएको धर्मनिरपेक्षता कि हिन्दू राज्य भन्ने विवाद बीपी पथमा हिँड्ने कि महेन्द्र पथमा हिँड्ने भन्ने विवाद हो। 2036 ज्येष्ठ 10 गते जनमत सङ्ग्रह घोषणा भएपछि बहुदलको प्रचार प्रसारका क्रममा 2036 साल साउनमा विकली मिररले बीपीलाई सोधेको थियो, तपाईँ धर्म मान्नुहुन्छ कि हुन्न भनेर। बहुदलले जित्यो भने नेपालको धार्मिक अवस्था कस्तो होला? बीपीको जवाब थियो, नेपाललाई जबरजस्ती हिन्दू अधिराज्य भनिएको छ। नेपाल न हिजो हिन्दू अधिराज्य थियो न भोलि नै रहनेछ। नेपाललाई हिन्दू अधिराज्य भन्नु जेल्ली कुरा हो। 2036 सालको जनमत सङ्ग्रह बहुदलको प्रचार प्रसारका क्रममा बीपी कोइराला धर्मनिरपेक्षताको एजेन्डा लिएर जनतामा गएको यो अन्तर्वार्ताले पुष्टि गर्छ। त्यसैले नेपाली कांग्रेसभित्रको हिन्दूवादी अभियान बीपी पथ नभएर महेन्द्र पथ हो।
कांग्रेसको महासमिति बैठकमा हिन्दूवादी एजेन्डा प्रवेश। कसरी धार्मिक विवादमा फस्दैछ नेपाली कांग्रेस? कांग्रेसभित्र मौलाउँदो अनुशासनहीनता र अराजकता।
चुनौती नै चुनौतीको घेरामा सभापति देउवा। कसरी नालायक बन्दैछ कांग्रेस भित्रको युवा पुस्ता? नेपाली कांग्रेस भित्रको धार्मिक विवादको पृष्ठभूमि र वर्तमान कचिङल विशेष द न्यूज रिभ्यु। नेपाली कांग्रेसको महासमितिको बैठक देशका अन्य मुद्दाहरूलाई थाती राख्दै धार्मिक विवादमा फस्ने स्पष्ट संकेत हो हिन्दू राज्यको प्रस्ताव। राजा महेन्द्रलाई आदर्श मान्नेहरूको जमात नेपाली कांग्रेसमा उल्लेख्य छ। फरक यति हो कि हिजो सुसप्त अवस्थामा थियो, आज सतहमै प्रकट भइसकेको छ। धर्मनिरपेक्षताका विरुद्ध पेश भएको प्रस्ताव त्यसैको उपज हो। यो प्रस्तावलाई तार्किक निष्कर्षमा पुर्याएर किनारा लगाउने कि निषेध गर्ने भन्ने निर्णय लिन नेपाली कांग्रेसलाई निकै ठूलो चुनौती छ। किनकि सभापति शेरबहादुर देउवा तथा पदाधिकारीहरू न त यो प्रस्तावलाई निषेध गर्न सक्ने अवस्थामा छन्, न त छलफलमा ल्याएर तार्किक निष्कर्षमा पुर्याउने क्षमता राख्छन्। 22 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरिसकेको यो प्रस्ताव निषेध गर्दा महासमितिको बैठकमा हंगामा हुन सक्छ, किनकि करिब 1000 जनाको हाराहारीमा महासमिति सदस्यहरू यस्तो प्रस्तावको पक्षमा छन्। छलफलमा ल्याउँदा पनि पार्टीभित्र धार्मिक आस्थाका आधारमा ध्रुवीकरण हुन सक्छ। धार्मिक आधारमा पार्टीभित्र विचार समूह निर्माण हुँदै जाने खतरा बढ्छ। नेपाली कांग्रेसको जनधरातल ओह्रालो दिशामा छ भन्ने कुरा पछिल्ला निर्वाचनहरूमा प्रकट भएको मत परिणामले पुष्टि गरिसकेको छ। आफूले अँगालेको धर्म अनुसार देशको शासन व्यवस्था हिँडाउनुपर्छ भन्ने मत राख्नु भनेको घोर अलोकतान्त्रिक सोच हो। अलोकतान्त्रिक सोच हो भन्ने जान्दा जान्दै पनि कांग्रेसका कतिपय नेताहरू हिन्दू राज्य पुनर्बहालीको पक्षमा उभिनुका केही कारण पनि हुन सक्छन्। खस्कदो जनधरातल उकास्नका लागि हिन्दूहरूको सहारा लिन कांग्रेसका कतिपय नेताहरूलाई मन लागेको हुन सक्छ, तर हिन्दू राज्य पुनर्बहालीको एजेन्डा बोकेका राप्रपा, नेपाली कांग्रेस, बीपी लगायतका पार्टीहरूले चुनावमा आफ्नो जमानत जोगाउन सकेको उदाहरण पनि छैन। नेपाली कांग्रेसको मुख्य विशेषता भनेकै लोकतन्त्र र मानवाधिकारको संरक्षण हो। यसै कारण नेपाली कांग्रेसलाई जनताले विगत 77 वर्षदेखि अपार साथ दिँदै आएका हुन्। तर यति बेला नेपाली कांग्रेसभित्र जे जस्ता गतिविधिलाई छुट दिएको छ ती गतिविधि विश्लेषण गर्ने हो भने अब नेपाली कांग्रेसको हातबाट लोकतन्त्र र मानवाधिकार सुरक्षित हुन नसक्ने हो कि भन्ने प्रश्न स्वतः उब्जन्छ। 94% जनसङ्ख्याको दुवाई दिएर हिन्दू राज्यको घोषणा गर्न मागहरूले के कुरा सोच्नु जरुरी छ भने भोलि कुनै पालिकाले 94%को दुवाई दिएर इस्लामिक स्थानीय तह वा इसाई स्थानीय तहको नाम राख्न पाउने कि नपाउने? 94%को दुवाई दिने नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले कोशी प्रदेश नामाकरण गर्न किराँती प्रदेश भन्ने बहसलाई जनमत संग्रहको माध्यमद्वारा टुङ्ग्याउने प्रस्ताव राख्न किन सक्दैनन्? धार्मिक आस्थालाई राजनीतिक हतियार बनाउन खोज्नेहरूलाई खुला गतिविधि गर्न छुट दिनु कांग्रेस सभापति देउवाको पनि कमजोरी हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। कांग्रेसको महासमिति बैठकमा हिन्दूवादी एजेन्डा प्रवेश। कसरी धार्मिक विवादमा फस्दैछ नेपाली कांग्रेस? कांग्रेसभित्र मौलाउँदो अनुशासनहीनता र अराजकता। चुनौती नै चुनौतीको घेरामा सभापति देउवा। कसरी नालायक बन्दैछ कांग्रेस भित्रको युवा पुस्ता? नेपाली कांग्रेस भित्रको धार्मिक विवादको पृष्ठभूमि र वर्तमान कचिङल विशेष द न्यूज रिभ्यु।